यहाँको युके प्रोग्रामको अर्गनाइजर हजुर नै भएको भएर सम्पूर्ण जानकारी हजुरलाई नै भएको भएर, किनभने विभिन्न प्रसङ्गहरू उठिरहेछन् बाहिरतिर, युकेमा गएर यस्तो यस्तो प्रोग्राम हो, मिट एन्ड ग्रिट के हो र कन्सर्ट के हो, अहिले कस्तो खालको प्रोग्राम भइरहेछ, केही अपग्रेडहरू हुन्छ नि हजुरले दिनुहुन्छ कि भनेर मैले यहाँलाई रिक्वेस्ट गरेँ। यहाँलाई welcome छ सर, नमस्ते। मिल्छ भने भिडियोमै आएर बोलिदिनु न, मिल्छ भने।
हेलो, नमस्ते, सुन्नुभएको छ हजुरहरूले?
हजुर।
हजुर, नमस्कार। म सपन चाहिँ अहिले यतै हुनुहुन्छ, तर म चाहिँ सपनको श्रीमती। अनि त्यसको लागि एकदम माफी चाहन्छु, मैले सपनको आइडीबाट बोलिरहेको छु। अनि अर्को कुरा चाहिँ हामी भर्खरै उठ्यौँ, हिजो अलि ढिलो भयो होइन। अनि अहिले जति पनि हुनुहुन्छ यहाँ 291जना, यहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु होइन। अनि अलरेज फ्यामिली, टिका सर हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ मन्जु गुरुङ राई, अनि म सपनको श्रीमती र हामी सपन इन्टरटेनमेन्ट हामी हस्बेन्ड वाइफको टिम हो होइन। र मैले भन्नुपर्दाखेरि चाहिँ सुरुमा कसरी भन्छु भने, किनभने अहिले एकदमै बर्निङ इस्यु भइरहेको रहेछ एउटा अलिकति कन्सर्ट र मिट एन्ड ग्रिट होइन, यो कुरालाई लिएर हजुरहरूको बोर्डमा चाहिँ कुरा चलिरहेको भएर अनि मैले अब अहिले चाहिँ म अलिकति फलो गर्छु, किनभने अहिले हामी सुरेशसँग एकदमै जोडिएको छौँ। त्यो जोडिएको चाहिँ अलरेज फ्यामिली हुनुभन्दा पहिला, जस्तो अघि जबिन सरले भन्नुभयो, बाबुले अलरेज फ्यामिली फर्म हुनुभन्दा पहिला जब नेपालमा पेन्डेमिक सुरु भयो, त्यसपछि अवस्था तपाईँहरूलाई थाहै छ, सिङ्गर्सहरूको अवस्था कस्तो भयो होइन, हामी आफ्नो इन्टरटेनमेन्टको अवस्था पनि त्यस्तै नाजुकै भयो। तर जब सपन पनि आफू पनि टिकटकमा लाइभ गाउनुहुन्छ, इन्टरटेनमेन्ट गराउनुहुन्छ, पेन्डेमिकको होल वर्षभरि उहाँले चाहिँ रमाइलो गराउनु भयो, त्यस्तै अरू सिङ्गर्सहरूले पनि, अनि धेरैले एप्रिसिएट पनि गर्नुभयो। अनि त्यो क्रममा चाहिँ सपनले सुरेश बाबुको, हुन त हामीले एकदमै सुनेको सुरेश बाबुको गीतहरू, उहाँ चाहिँ एउटा प्लेब्याक सिङ्गिङ हुनुहुन्छ र धेरै राम्रो कलाकार हुनुहुन्छ। अघि सरले भन्नुभयो, एकजना कृष्ण सरले भन्नुभयो कि उहाँलाई चाहिँ सरकारबाट पनि त्यस्तो भएन, बाबुले धेरै स्ट्रगल गरेको हामीले भिडियोहरू हेऱ्यौँ सुरेश बाबुले। अनि सपनले मलाई एक दिन भन्नुभयो, मन्जु, एकजना सुरेश लामा भन्ने बाबु हुनुहुन्छ, एकदमै राम्रो छ, एकदमै ट्यालेन्टेड कलाकार, यति राम्रो कलाकार छ, भर्सटाइल सिङ्गर हुनुहुन्छ, तर बाबुको अलिकति कतै नचिनिएको हो कि, कतै उहाँलाई हामीले चिन्न नसकेको हो कि भनेर त्यस्तो उहाँले आफै भन्नुभयो। अनि हामीले के गरौँ त हाम्रो तर्फबाट, किनभने सपन इन्टरटेनमेन्ट 1995बाट युकेमा एउटा प्राइभेट लिमिटेड कम्पनी इन्टरटेनमेन्टको क्षेत्रमा उहाँले सुरुदेखि नै सुरु गर्नुभयो। अनि कलाकारहरू ल्याउने, स्पेसली नेपालबाट कलाकारहरू ल्याउने उहाँको एउटा लाइसेन्स छ र सम्भवतः युकेमा प्राइभेट सेक्टरमा चाहिँ उहाँको मात्रै छ होइन, सपन इन्टरटेनमेन्टबाट अब वर्क पर्मिटमा ल्याउने। अनि त्यो दिन जब भन्नुभयो बिचरा, अनि बाबुसँग कुरा हुँदा चाहिँ बाबुलाई थाहा छैन उहाँको परिस्थिति कस्तो थियो, पछि मात्रै बुझेँ उहाँको धेरै कुराहरू। तर त्यो बेलामा त हामीले के सोच्यौँ, अब एउटा सिङ्गर जस्तो मान्छे नेपालमा अब उहाँलाई त्यति साह्रो कन्सर्टहरू पनि आइरहेको थिएन विदेशबाट पनि। अनि उहाँ बिचरा एउटा सानो कोठामा युट्युब गर्नुहुन्थ्यो, के अरे लाइभ गर्नुहुन्थ्यो, भ्युवर्स पनि धेरै थिएन त्यो बेलामा। अनि हामीले दया माया त नभनौँ, किनभने उहाँ यति मल्टी ट्यालेन्टेड कलाकार हो, हामीलाई हाम्रो दया मायाको खाँचो छ, दयाको खाँचो छैन उहाँलाई, उहाँलाई मायाको खाँचो छ, उहाँलाई सपोर्टको खाँचो थियो त्यो बेलामा। अनि हामीले के विशेष सल्लाह गऱ्यौँ भने हामी हस्बेन्ड वाइफ टिमले बाबुलाई चाहिँ ल जसरी पनि बेस चाहिँ युके बनाउने, अनि यहाँबाट उहाँलाई चाहिँ बरु देश विदेश प्रमोसन गराउने, हाम्रो त्यो भयो होइन। अब बाबुको स्थिति कस्तो थियो, तर हामीले बुझ्दाखेरि चाहिँ साइकोलोजिकली बाबुलाई अलिकति फ्रस्ट्रेसन जस्तो पनि देखियो हामीले बोल्दाखेरि। किनभने म अहिले यो कुरा किन गरिरहेको छु भने हामी आफ्नो यो फ्यामिली हो, त्यसले गर्दाखेरि मैले बाबुको कुरा गरिरहेको छु। तपाईँहरूलाई सबै बाबुको कुराहरू थाहा छ, त्यसले गर्दाखेरि नै मैले यो कुराहरू, नत्र अर्काको कुरा होइन, यो एउटा कन्फिडेन्सियल हुन्छ एउटा कुराहरू, तर हामी एउटा फ्यामिली भएको भएर हामी उहाँको एउटा चिन्तन गर्छौँ, चिन्ता गर्छौँ, त्यसले गर्दा माया गर्छौँ उहाँलाई। त्यही भएर मैले यो कुरा गर्नु आवश्यक ठाने, नत्र यदि भुलचुक भएमा मलाई माफी दिनुहोस् होइन। अनि सपन र म त्यो सल्लाह भएपछि बाबुलाई कसरी ल्याउने त भनेर हामीले एकदमै होमवर्क गऱ्यौँ यहाँ, बाबुलाई कसरी ल्याउने, वर्क पर्मिटमा ल्याउने कि कसो गर्ने भन्दाखेरि चाहिँ हामीले ल वर्क पर्मिटमा ल्याउने, यहाँ ल्याएर यहीँ राख्ने। पछि पछि हुँदा हुँदा दिन प्रतिदिन बाबुको धेरै अरू कुराहरू अगाडि आयो, अनि अलरेज फ्यामिली पनि फर्म भयो। त्यो त मलाई थाहा पनि थिएन। मैले हिजो जबिन बाबुलाई भने यो अलरेज फ्यामिली त यति ठुलो फ्यामिली रहेछ, मलाई त यस्तो कुराहरू थाहा पनि थिएन भयो कुराहरू, अनि धेरै कुराहरू बाबुको जीवनमा परिवर्तन भयो। तर हामीले जुन सपना देखेको थियौँ बाबुलाई यहाँ ल्याउने, उसको साइकोलोजी, उसको मनोविज्ञान एकदमै फ्रस्ट्रेसन भएको हामीले बुझ्यौँ र उसलाई कसरी हुन्छ सपोर्ट गरौँ भनेर हामीले त्योपट्टि लाग्यौँ। एउटा कलाकारलाई एउटा अर्गनाइजरले जब ल ल्याउँछु भनेर एकचोटि भिसा गर्यो भने अनि रिजेक्ट भयो भने हामीले कति पैसा खर्च गर्छौँ र कति समय बर्बाद गर्छौँ त्यो सबैलाई थाहा छ हजुरहरूलाई होइन। टिका सर हजुर त म्युजिक क्षेत्रमै हुनुहुँदो रहेछ क्या होइन, मलाई भर्खर मैले थाहा पाएँ। तर सपन र मैले हामीले बिचरा सुरेश बाबु यति बिजी भयो, अहिले आएर सुरेश बाबु यति बिजी हुनुभयो नेपालमा, उहाँले आफ्नो होम के अरे इमिग्रेसन अफिसरले भनौँ न भिएफएसले ल है यस्तो गर भनेर एउटा रेस्पोन्स पनि गर्न नभ्याउने बिचरा सुरेश बाबु त्यस्तो बिजी हुनुभएको थियो लेटली होइन। त्यसले गर्दाखेरि इमेलहरू आउँदो रहेछ, बिचरा सुरेश बाबुले नभ्याउने अथवा के हुने, अब म्यानेजर पनि छैन सुरेश बाबुको, गर्दाखेरि उसले एकचोटिको भिसा त उसले त्यो अनुसारले रिजेक्ट भयो उसको। अनि सपना र मैले के सोच्यौँ, ल्याउने कि नल्याउने फेरि भन्दा त होइन, यो हाम्रो सपना हो, सुरेशलाई हामीले गर्नै पर्छ भनेर फेरि हामीले अर्कोचोटि एकचोटि वर्क पर्मिट भिसा एप्लाई गर्दाखेरि 50,000 खर्च त्यहाँ मात्रै हुन्छ, अनि यहाँ खर्च हुन्छ, यहाँ पनि एउटा खर्च दिनुपर्छ हामीले, यहाँको पनि इमिग्रेसन युकेभिआईमा होइन। फेरि हामीले सेकेन्डचोटि पनि गऱ्यौँ, भाइ बाबु कहिले कता हुने कहिले कता हुने, फेरि त्यो सेकेन्डचोटि पनि हाम्रो स्केड्युलहरू नमिलेर फेरि त्यतिखेर पनि भिसा रिजेक्ट भयो। तर हामीले हारेनौँ। हेर्नुहोस् है, सेकेन्डचोटि पनि रिजेक्ट भयो। हामीलाई कस्तो भयो होला भने हामीलाई यति गाह्रो भयो, ल कसरी गर्ने के गर्ने। थर्डचोटि हामीले ट्राई गऱ्यौँ, किनभने यो कुनै नराम्रो उसले नेगेटिभ भएर भिसा रिजेक्ट भएको थिएन, सुरेश बाबुले नै भ्याउनु भएको थिएन नेपालमा, कहिले चितवन हुनुहुन्छ, कहिले कता हुनुहुन्छ, कहिले कहिले पासपोर्ट बुझाउन आइज भन्दा बुझाउन सक्नुहुन्न, कहिले एउटा इमेलको रिप्लाई दिन सक्नुहुन्न बिचरा सुरेश बाबुले। त्यसपछि अहिले आएर उहाँको मनोविज्ञान पनि त्यस्तै भइरहेको कारणले गर्दा पनि होला। त्यसपछि हामीले थर्डचोटि हामीले एप्लाई गऱ्यौँ, हाम्रो पैसाको हामीलाई कुनै मतलब भएन होइन, पैसाको हामीलाई कुनै मतलब भएन। एकचोटि भिसा एप्लाई गर्दा 50,000 त हामीले उता नै तिर्नुपर्छ, त्यस्तै त्यस्तो भएको कारणले। तर अहिले सबैको हजुरहरूको सपना, हाम्रो सपना थियो मेन सुरेश बाबुलाई यहाँ ल्याउने होइन, तर हामीले चाहिँ वर्क पोइन्टमा टेम्पोररी पर्मानेन्ट नै यहाँ ल्याउने विचार गरेको थियौँ, तर त्यो भएन हाम्रो, किनभने सुरेश बाबु एकदमै अरू पनि कमिटमेन्ट भएको भएर फेरि भिसा लाग्यो, एकदमै भाग्यमानी भिसा त लाग्यो, तर बाबुकोमा अब नयाँ गीत रिलिज हुने अनि कहिले के कहिले के भन्दा भन्दा फेरि 6 हप्ता त हामीले कति 6वटा कन्सर्ट त हामीले कन्सर्ट नभएर साँच्चै हो, यही विषय अहिले म फेरि क्लियर गर्छु। 6वटा प्रोग्राम एकदमै राम्रो प्रोग्रामहरू हामीले बनाइसकेको प्रोग्राम त्यो चाहिँ हाम्रो छुट्टिन पुग्यो, किनभने भिसा पनि टाइममा त आयो, तर एक दिन अगाडि फेरि बाबु यता र उता भएको बेलामा हामीले त्यो प्रोग्रामहरू सबै मिस भयो हाम्रो। र अहिले आएर सपनालाई अलिक गाह्रो भएको के भने अब यहाँ त फेरि ठाउँ ठाउँमा मान्छे त 4-5 हिजो जस्तै 4 घन्टा 5 घन्टाको बाटोबाट सुरेशलाई भेट्न आएको थियो बिचरा सुरेश बाबुलाई होइन। त्यस्तो त्यस्तो फ्यामिली छ हाम्रो ग्रुपमा। त्यसले गर्दाखेरि यहाँ एकदम ठाउँ ठाउँमा मान्छे, उताको मान्छे यता आउनु सक्दैन, माथिको मान्छे यता आउनु सक्दैन भनेर सपनको आइडिया के थियो भने सुरेश बाबुलाई ल्याएर सबैलाई मिट एन्ड ग्रिट गर्ने। कन्सर्ट हामीले कतै पनि भनेको छैनौँ। कन्सर्ट भनेको कस्तो हुन्छ नि, पुरा म्युजिकल इन्स्ट्रुमेन्टहरू राखेर लाइभ ब्यान्डहरू गरेर दुनियाँ गर्नुपर्छ होइन, त्यस्तोलाई कन्सर्ट भनिन्छ। यो त सपनले कहिले पनि कन्सर्ट भनेको पनि छैन, हाम्रो तर्फबाट त्यस्तो भनेको पनि छैन। बाबुलाई ल्याउने, युके टुर गर्ने, उहाँको फ्यानहरूलाई भेटाइदिने, त्यति थियो हाम्रो उद्देश्य भनेको। अनि बाबुलाई पनि हलिडे हामीले आउने दिनमै भनेको छौँ बाबुलाई, तिमी एउटा रिल्याक्स गर बाबु, दिमागमा धेरै कुराहरू छ, त्यसलाई दिमागबाट निकाल्ने, आनन्द गर्ने, जतिखेर गीत गाउन मन लाग्छ जाने, लाइभ बस्ने, अनि आफूलाई के गर्नु मन लाग्छ, के खानु मन लाग्छ, कहाँ जानु मन लाग्छ, कसलाई भेट्नु मन लाग्छ, त्यो सबै हामीले उसलाई एउटा हलिडेको रूपमा लिएको छौँ। मैले सुरेश बाबुलाई ल्याएर सपन इन्टरटेनमेन्ट यत्रो हजार सयौँ कलाकारहरू ल्याइसक्यो नेपालबाट, हामीले पैसा कमाउने उद्देश्यले हामीले कहिले पनि ल्याएको पनि छैनौँ र यो प्रोजेक्टमा हामीले कसैलाई पनि पैसा मागेको पनि छैनौँ र माग्दा पनि माग्दैनौँ, हामीले अहिलेसम्म मागेको पनि छैन। तर मलाई बिहान बिहानै फोन आयो बाबु, एकदमै दुःख लाग्यो, हामीलाई यसमा मुछिएको रहेछ। हामीले अस्ति स्विन्डनमा प्रोग्राम गऱ्यौँ, welcome programme जस्तो थियो, अनि मिट एन्ड ग्रिट थियो, एकदमै राम्रो भयो, भव्य सभ्य एकदम राम्रो भयो। सुरेश बाबु पनि एकदमै खुसी हुनुहुन्छ। हिजो चाहिँ के त्यहाँ कुन चाहिँ ब्रोडमा हो थाहा भएन, युकेकै बहिनीहरू होला सायद, म उहाँहरूलाई पनि नमन गर्न चाहन्छु, किन नेगेटिभिटी छर्ने होइन। सपन राईले चाहिँ यस्तो एकदम नराम्रो नराम्रो कुराहरू भनेर चाहिँ सुरेशलाई चाहिँ ल्याएको रहेछ, एकदम त्यो सुन्दा पनि त्यो लाग्ने शब्दहरू युज गर्नुभएको थियो अरे। अनि मलाई हाम्रो पनि छ, हाम्रो शुभचिन्तकहरूले ल तिमीलाई यस्तो यस्तो भनिरहेको छ, के हो यो प्रोग्रामहरू भनेर बिहानै बिहानै पनि फोन आयो। हामीलाई त यो त चाहिएको त थिएन बाबु, एकदमै टेन्सन हुने, एकदम स्ट्रेसफुल हुने लाइफ होइन, यहाँ त्यसै पनि स्ट्रेसफुल छ लाइफ, तर पनि एकदम टेन्सन भयो। र कुनै यो मिट एन्ड ग्रिट मात्रै हो, सपनले जसरी हुन्छ सुरेशलाई आफ्नो फ्यामिलीकोमा, आफ्नो फ्यानहरूकोमा नजिकसँग चिनाउने कार्यक्रम हो यो। र सपनको प्लान चाहिँ छ ठुलो कन्सर्ट गर्ने, तर कहिले गर्ने सब सुरेश बाबुसँग सल्लाहहरू भइरहेको छ र उहाँलाई हामी गर्नेछौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता पनि छ, गर्छौँ गर्छौँ, हामीले यो चाहिँ गर्छौँ भनेर नै भनिरहेको छौँ। र अहिलेको चाहिँ मिट एन्ड ग्रिट मात्रै हो, हामी चाहिँ बाबुलाई 1.5 महिना राख्छौँ, हामीले सकेसम्म पर्मानेन्टली राख्ने प्लान थियो हाम्रो, तर कति कुराहरू मिलेको छैन, तर त्यो चाहिँ हामीले गर्छौँ गर्छौँ, बाबुसँग सल्लाह पनि भइरहेको छ। तर it's up to सुरेश बाबु, उहाँलाई यहाँ मनपर्छ कि नेपालमा बस्नु मनपर्छ, तर हामीले कुरा छौँ। बाबुले चाहिँ अझै राम्रोसँग डिसिजन गर्न सक्नुभएको छैन। उहाँको फ्युचर एकदम राम्रो छ, उहाँको यति ट्यालेन्टेड हुनुहुन्छ होइन, हामीलाई त्यो सबैलाई थाहा छ, मैले भनिराख्नु पर्ने जरुरी पनि छैन। र रह्यो अरू केही छ, त्यही कुरा त त्यही कन्सर्ट र उसकै विषयमा होइन टिका सर, कुराहरू भएको।
हजुर, हजुरहरूलाई कस्तो छ भने हाम्रो चाहिँ कुनै पनि कलाकारलाई अगाडि बढाउन त्यो इन्भेस्टरहरू भयो, प्रोग्राम अर्गनाइजरहरू हो, उहाँहरूलाई चाहिँ प्रोत्साहन दिन चाहन्छौँ कि कसैलाई तपाईँहरूलाई झार्न चाहेको यस्तो मान्छेहरूलाई चाहिँ अल्डेस्ट फ्यामिलीमा बसिसकेपछि जुन सुरेश भाइको लागि राम्रो हित हक हितको लागि तपाईँहरूले गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको हस्बेन्ड वाइफले यत्रो विभिन्न कलाकारहरूलाई 1995देखि भन्नुभयो अहिलेसम्म गरेको योगदानलाई कदर गर्दै अहिले हाम्रो सुरेश भाइको पालो आएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। सकभर अब उसको लागि अब हामी यत्रो के हो भनेदेखि यो सबैजना लाग्नु भनेको उसको ट्यालेन्ट हो, उसको राम्रो पक्ष हो। यो चिजले चाहिँ के गर्छ भने राम्रो गर्नेलाई अरू कलाकार आउने कलाकारहरूलाई पनि प्रोत्साहन दिन्छ। तपाईँहरूले सबैलाई गर्दै आउनुभएको छ, भाइको लागि पनि राम्रो गरिदिनुहोस्। त्यस पछाडि अरू अरू देशमा पनि एहे यस्तो हुँदो रहेछ है सुरेशको प्रोग्राम भन्ने एउटा अर्को पहिचान दिनुहोस्। तपाईँहरूलाई के चाहिन्छ अल्डेस्ट फ्यामिलीको लागिबाट, पब्लिसिटीको लागि के चाहिन्छ, त्यहाँ कुन कुन ठाउँमा त्यहाँ साथ सहयोग चाहिन्छ, युकेमा हुने अल्डेस्ट फ्यामिलीहरूले तपाईँहरूलाई के साथ चाहियो हुन्छ नि, त्यस्तो चिजहरू भयो भने हामीसँग पनि राख्नुहोस्, हामीले गर्न सक्न सकेको सहयोग गरौँला। हजुरहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले जानकारी दिनुभयो यो विषयमा। अरूहरूले अब कुरा काट्नेले त काट्दै गर्छन्, अगाडि जाने मान्छेकै कुरा काटिने हो। तपाईँहरू अघि बढ्नुहोस्, हामी साथ दिनुपर्ने तपाईँहरूलाई दिउँला। धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो, खुसी लाग्यो।
हस्, thank you, thank you so much. अनि हजुरले भन्नुभयो अघि एउटा कुरा, हामीले चाहिँ पहिला भिसा एप्लाई गर्दाखेरि पहिला युकेको भिसा लिने, अनि त्यो ग्रान्टेड भएपछि चाहिँ हामीले युरोपको पनि भिसा लिने भन्ने हाम्रो प्लान थियो। अनि सुरेश बाबु यति साह्रो बिजी हुनुभयो लेटली आएर, अनि हामीले त्यो युरोपको भिसा लिनै पाएनौँ कि, एकदमै त्यो चाहिँ हामीलाई दुःख लाग्यो। तर त्यो चाहिँ फेरि हाम्रो प्रोसेस अब अर्को प्रोजेक्टमा छ, युरोपको पनि भिसा लिने अनि युरोपको फ्यानहरूतिर पनि बाबुलाई लैजाने होइन, त्यो चाहिँ हाम्रो प्लान छ। तर हामीलाई चाहिँ अलिकति कस्तो भएको भने अब यो म फर्स्ट टाइम ब्रोडमा जाँदैछु है साँच्चै भन्नुपर्दाखेरि, र मेरो टिकटक एकाउन्ट हेर्नुहुन्छ भने मेरो के पनि छैन, तर मलाई यति बोल्न मन लाग्यो अहिले हजुरहरूको यो कुरा सुन्दाखेरि, यति बोल्न मन लाग्यो, हाम्रो आफ्नै फ्यामिली हो, मलाई त्यो पनि फिल भयो, त्यो एउटा कनेक्ट भयो म होइन। अनि मेरो सपन पनि आफू पनि सिङ्गर भएको नाताले चाहिँ उहाँ चाहिँ अलिकति हुन त आफ्नो व्यवसाय पेसा पनि यही हो होइन, तर सुरेश बाबुलाई चाहिँ उसले चाहिँ यस्तो मल्टी ट्यालेन्टेड भएर चाहिँ हामी पछि परेको हौँ सुरेश बाबुसँग होइन। सुरेश बाबु धेरै बोल्नुहुन्न, तपाईँहरूले कतिले चाहिँ पर्सनली भेट्नुभएको छ, धेरै बोल्नुहुन्न उहाँ। अब अहिले उहाँको स्थिति चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ उहाँलाई अलि एउटा हलिडेको रूपमा लिइरहेको छौँ। बाबुलाई अलिकति माइन्ड फ्रेस हुने, हलिडे गर्ने, मन लाग्छ गाउने, मन लाग्दैन नगाउने, लाइभ जाने, लाइभ जाने। हामीले उहाँलाई एकदमै लाइभ जानुभएको थियो अस्ति, आउने बित्तिकै उहाँ यति एक्साइटेड हुनुभएर, यस्तो जेट ल्याग भएको मान्छे पनि, थाकेको मान्छे पनि उहाँ लाइभ जानुभयो, त्यस्तो एनर्जी छ बाबुको, तपाईँहरूले गर्दा नै हो यो होइन। त्यसले गर्दाखेरि तपाईँहरूको सपोर्ट सधैँ भइरहेकोस्। र म चाहिँ एकदमै टिकटक चलाउँदै चलाउँदिनँ, अनि मैले अहिले चाहिँ मलाई सुरेश बाबुसँग कनेक्ट भएको भएर मैले यो ब्रोडमा कुरा सुनिहालेर अनि जबिन बाबुलाई पनि मैले हिजो सेयर गरेको थिएँ मेरो कुरा, त्यसले गर्दाखेरि मात्र एकदम धेरै धेरै धन्यवाद टिका सर हजुरहरू सबैजनालाई। अहिले हामी 497 जौँ फ्यामिली, त्यसले गर्दाखेरि अनि सबैलाई एकदम शुभकामना सबै कुराको लागि अनि बेस्ट विसेस। ल आज अब हामी आज खास हामी केही प्रोग्राम छैन, आज एकदम रिल्याक्स छ, बाबु अहिलेसम्म सुतिराख्नु भएको छ, अनि अब चाहिँ सायद उठ्नु पनि भयो होला तर कोठामै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ अब आज हामी जबिन बाबुकोमा जाँदैछौँ, अनि त्यहाँबाट पनि यसो कुराहरू हामी भलाकुसारी गर्नेछौँ। र सबैलाई धेरै धेरै धन्यवाद सर, धेरै समय लिएँ, एकदम सरी त्यसको लागि है। हस् त ल, thank you so much.
चाहिने कुरा गरिदिनु भयो, मान्छेहरूलाई कन्फ्युजन भएको कुराहरू थियो, यो कुराहरू तपाईँहरूले राखिदिनु भयो। म तपाईँहरूलाई कसरी खोज्ने हुन्छ नि, कसरी भेट्ने भन्ने नै थियो, तपाईँ आइदिनु भयो। जे होस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ म्याम।